कतिवटा गरौँ। अब के गरियो भने यहाँ त भनियो, यहाँ के भनेको छ, पीले कति दिनमा भन्यो त, पीले 8 दिनमा एक काम सक्छ, पीले 8 दिनमा एक काम सक्छ, पीले 8 दिनमा एक काम सक्छ भनेपछि अब एक दिनमा निकाल्नु पर्यो। पीले एक दिनमा 1/8 काम सक्छ। अब क्यूको पनि यसै गरी छोडिदिनुहोस्, क्यूले 6 दिनमा एक काम सक्छ भनेपछि एक दिनको निकाल्नु पर्यो। क्यूले एक दिनमा 1/6 काम सक्छ। अब पालै पालो क्रमशः पालै पालो भनेपछि पहिलो दिन पीले गर्ने, दोस्रो दिन क्यूले, तेस्रो दिन पीले, चौथो दिन क्यूले, त्यसरी गर्ने। भनेपछि यहाँ पहिलो दिनमा भनेर भन्नु, पहिलो दिनमा को मान्छेले गर्यो त, पहिलो दिनमा भनेर लेखियो। पहिलो दिनमा पीको काम is equals to 1/8। अब तपाईँले दोस्रो दिनमा भन्नुहुन्छ, दोस्रो दिनमा को मान्छेले गर्ने हो त, दोस्रो दिनमा क्यूको काम, दोस्रो दिनमा क्यूको काम is equals to 1/6, यसरी लेखियो। यतिसम्म भयो। अब यो पहिलो एक दिन र दोस्रो एक दिन गरेर टोटल कति दिन भयो त, 2 दिन। पहिलो एक दिन दोस्रो एक दिन 2 दिन भयो। अब यहाँ तपाईँले 2 दिनको काम भन्नुहुन्छ, 2 दिनको काम is equals to 1/8, 1/8 plus 1/6, 1/8 plus 1/6। यो दुईटाको एलसिएम 8 र 6को एलसिएम 24 आउँछ। यसलाई 24 बनाउन 3 चाहियो, यसलाई 24 बनाउन 4 चाहियो, भनेपछि 7/24 भयो। अब यतिसम्म भइसकेपछि एक कामको नजिक लग्ने के गर्ने हो त तपाईँलाई, अब के गर्ने हो त, एक कामको नजिक लग्ने, एक कामको नजिक लग्ने। अब एक कामको नजिक लग्न कसरी चेक गर्ने हो त तपाईँले भने, यहाँनिर 24/7 गर्नु भने 7 तिया 21, 3 पोइन्ट समथिङ हुने रहेछ। भनेपछि 3ले गुणन गर्नुपर्ने रहेछ। 4ले गुणन गर्यो भने तपाईँलाई के हुन्छ भने, 4ले गुणन गरियो भने 4 छका 24, 7/6, 7/6 भनेको त 1 होल 1/6। यो एक कामभन्दा बढी देखियो नि त, एक कामभन्दा कहिल्यै पनि बढी हुनु हुँदैन। एक कामको नजिक लग्ने भन्ने हो, एक कामको नजिक लग्ने भन्ने हो। त्यो भएको हुनाले के गर्नु पर्यो त, 3ले गुणन गर्नुपर्ने रहेछ भन्ने क्लियर भयो। 2 इन्टु 3 भनेर लेख्यो यहाँ, यो 2 त हुँदै हो, 2 दिनको काम यति, 2 इन्टु 3, यसलाई 3ले गुणन गरेपछि 2 इन्टु 3 दिनको काम is equals to 7/24 into 3 भनियो। 7/24 इन्टु 3, किनभने 2 इन्टु 3 दिनको काम 7/24 इन्टु 3। अब 3ले यसलाई गर्दा 3 8 24, 7/8। अब बाँकी काम निकाल्ने हो। यो 6 दिनसम्म काम गर्दाखेरि 7/8 काम पुरा भयो। बाँकी काम भनेको एउटा टोटल कामबाट 7/8 काम पुरा भएको, 8 एकाने 8 माइनस 7ले 1/8। अब यो जोर दिन भइसक्यो, अब काम गर्नेवाला बिजोर दिनवाला मान्छे, त्यो बिजोर दिनवाला भनेको हो त पी हो। भनेपछि पीले एक काम 8 दिनमा सक्ने 1/8 काम छ। अब 1/8 काम र 8 इक्विभ्यालेन्ट भयो कि बराबर भयो भनेपछि अब त यहाँनिर अब यो काम गर्नको लागि कुन दिन कतिौँ दिन भयो त, सातौँ दिन। भनेपछि पीले एक काम कति दिनमा सक्ने त, पीले एक काम 8 दिनमा सक्छ, पीले एक काम 8 दिनमा सक्छ, तर एक काम गर्नु परेको छैन पीले। पीले कति काम गर्नु परेको छ त, यो 1/8। त्यसपछि पीले 1/8 काम, कामको मात्रा जहिले पनि एक काम सकिनेमा लगेर गुणन गर्नुपर्छ भन्ने हो। 1/8 दिनमा सक्छ भनेपछि 8ले 8लाई काट्यो, एक दिनमा सक्छ। र लास्टमा लेख्नुहुन्छ देयरफोर जम्मा दिन is equals to, जम्मा दिन is equals to यो 3 दुना 6 दिन प्लस यो एक दिनले 7 दिन, 7 दिन भन्नुभयो। देयरफोर सो काम जम्मा 7 दिनमा पुरा भएछ। देयरफोर दोस्रो काम जम्मा 7 दिनमा पुरा हुन्छ। सो काम जम्मा 7 दिनमा पुरा हुन्छ। हिजोको भन्दा अलि छोटो नै क्वेसन रहेछ वास्तवमा, बुझ्नुहुन्छ नि।
जोर बिजोर कसरी थाहा पाउने भन्नुहुन्छ, यहाँ पी र क्यूले क्रमशः पालै पालो एक्लै एक्लै, क्रमशः भन्ने शब्द आएपछि सुरुमा लेखिएको सुरुको दिन गर्नुपर्ने मान्छे, अनि त्यसपछि एक्ला एक्लै भनेपछि अब दोस्रो दिन क्यूले गर्ने, पहिलो तेस्रो पाँचौँ सातौँ बिजोर दिनहरूमा पीले गर्ने, त्यसरी पत्ता लाग्ने। यो पालै पालो भने नि त, अल्टरनेट डेज भने नि त। फेरि भनिसक्नुभयो, अब फेरि त हिजोको क्लासमा हुनुहुन्थेन भन्ने थाहा हुन्छ फेरि भनेर चाहिँ होइन। के भन्छ, पीले 8 दिनमा एक काम एक दिनमा एक एक दिनको निकाल्यो। पहिलो दिनमा क्रमशः पालै पालो एक्ला एक्लै वैकल्पिक दिनहरूमा गर्ने भनेपछि पीले पहिलो दिनमा काम गर्दाखेरि 1/8 काम पुऱ्यायो, दोस्रो दिनमा क्यू एक्लैले गर्दा 1/6। अब यो पहिलो एक दिन र दोस्रो एक दिन गरेर दुई दिनको काम, दुई दिनको काम 1/8 प्लस 1/6 जोडे यी दुईटाको एलसिएम 24 आयो। यसलाई 24 बनाउन 3 चाहियो, 4 चाहियो, 3 प्लस 4 भनेको 7/24। अब एक कामको नजिक लाग्ने, त्यो कन्सेप्ट तपाईँले बुझ्नै पर्छ कि, त्यो नबुझे त भएन नि त फेरि, होइन र? 24 होल 4/9 चाहिँ आउने अरे भन्ने आएको त फेरि यहाँ त भाइले त होइन, अझै छ मिलेको छैन पछि कुराहरूलाई। अब यो दुई दिनको काम पत्ता लगाएपछि एक कामको नजिक लग्न 2 इन्टु 3 गरिएको, 3ले गर्दा 7/8। अब बाँकी काम भनेको एउटा टोटल कामबाट 7/8 पुरा भएकोलाई हामीले घटाएपछि 1/8। अब यो काम गर्नुपर्ने मान्छे को हो भन्दाखेरि यो काम गर्नुपर्ने मान्छे बिजोर दिनवाला, किनभने यहाँ जोर दिन गइसक्यो नि त, 3 दुना 6, 6 दिन भइसक्यो यहाँ, 6 दिन भइसक्यो बिजोर दिनवालाले गर्ने भनेपछि त्यही भएर पीले एक काम 8 दिनमा सक्ने, 1/8 काम सक्न 8 इन्टु 1/8 ठ्याक्कै एक दिन लाग्यो यहाँ। यही क्वेसन ठ्याक्कै यही क्वेसन हामीलाई अस्ति आरबिबीले सोधेको हो, वाणिज्य ब्याङ्कले 10 मार्क्समा सोधेको, ठ्याक्कै भ्यालु पनि यही, सबै यही कुरा। र यस्तो भेराइटीलाई मैले पढाउन छुटाउँदैन थिएँ, जहिले पनि पढाइरहेको हुन्थेँ, एन्सर मागेछ। अब कति नम्बर अरे, हामी 18 नम्बर क्वेसनमा जान्छौँ। दुईजनाले काम गर्ने यस्तै यस्तै टाइपको अझ एउटा अझै गरौँ नि त, अझै एउटा गरौँ, दुईजनाले गर्ने है त, अझै एक दुईवटा गरौँ अनि तिनजनामा जान्छौँ। पाइप ट्याङ्कीमा पनि जान्छौँ, पाइप ट्याङ्कीमा पनि जान्छौँ, तिनजनाले काम गर्नेमा पनि जान्छौँ। हामीले हरेक टाइपका गर्नुपर्ने हुन्छ, कुनै टाइप पनि छोड्नु भएन होइन, कुनै टाइप पनि छोड्नु भएन। कति नम्बर अरे, अब 18 नम्बर। यहाँ के भन्यो भने पीले कुनै काम कति कति दिन खोज्दो रहेछ, यहाँ भ्यालु क्रिएट गरौँ। पीले कुनै काम कति भने त हामीलाई भने पीले कुनै काम 8 दिन भनेपछि कति हुन्छ भने 8 दिन, पीले कुनै काम 8 दिनसम्म गर्यो, पीले कुनै काम 8 दिनसम्म गर्यो र छोड्यो। पीले कुनै काम 8 दिनसम्म गर्यो र छोड्यो, बाँकी काम क्यू एक्लैले, बाँकी काम क्यू एक्लैले, बाँकी काम क्यू एक्लैले कति दिनमा त 50 दिनमा। बाँकी काम क्यू एक्लैले कति रे, क्यू एक्लैले 8 1 5 बाई 6 इन्टु 50 दिनमा गर्न सक्छ। यदि पीले कति दिन, 24 दिन, यदि पीले 24 दिन काम गरेर, यदि पीले 24 दिन काम गरेर छोडेको भए, यदि पीले 24 दिन काम गरेर छोडेको, 24 दिन पाउँछ है त, 24 दिन, 24 दिन होइन, अर्कै राखेँ मैले यहाँनिर, कति दिन रे त, कति दिन त, 24 दिन नराखेर यति राखेँ, कति त भने 60 पैसा भनेपछि कति भयो भने तपाईँलाई भने 50। ल पीले 30 दिन भन्नु त यहाँ, यदि पीले 30 दिन काम गरेर छोडेको भए क्यू एक्लैले बाँकी काम, क्यू एक्लैले बाँकी काम 15 दिनमा, क्यू एक्लैले बाँकी काम 15 दिनमा सक्ने थियो, 15 दिनमा सक्ने थियो भने सो काम प्रत्येकले एक्ला एक्लै कति दिनमा सक्छन् भने सो काम प्रत्येकले एक्ला एक्लै कति दिनमा सक्छन्? सो काम प्रत्येकले एक्ला एक्लै कति दिनमा सक्छन्? सो काम प्रत्येकले एक्ला एक्लै कति दिनमा सक्छन्? यो पनि इम्पोर्टेन्ट खालको भइहाल्छ। ल हेर्नुहोस्, पीले कुनै काम 8 दिनसम्म गरेर छोड्यो, बाँकी काम क्यू एक्लैले 50 दिनमा गर्न सक्छ। यदि पीले 30 दिन काम गरेर छोडेको भए क्यू एक्लैले बाँकी काम 15 दिनमा सक्ने थियो भने सो काम प्रत्येकले एक्ला एक्लै कति दिनमा सक्छन्? यस्तो खालको क्वेसन पनि तपाईँलाई एकदम इम्पोर्टेन्ट हुन्छ। ल सल्भ नै गरौँ नि त, त्यसपछि यस्तै टाइपको म एउटा होमवर्क दिइहाल्छु तपाईँलाई, त्यो आफैले बनाउनुहुन्छ। के भन्यो भने पीले कुनै काम 8 दिनसम्म गरेर छोड्यो, बाँकी काम क्यूले 50 दिनमा गर्न सक्छ। यदि पीले 30 दिन काम गरेर छोडेको भए क्यूले बाँकी काम 15 दिनमा सक्ने थियो भने सो काम प्रत्येकले एक्लै कति दिनमा? यहाँ भनेर भनियो, यहाँ मानु पीले कति दिनमा? पीले एक्स दिनमा, मानु पीले एक्स दिनमा एक काम सक्छ भन्यो र क्यूले वाइ दिनमा एक काम सक्छ, दुईटा भयो क्या यहाँनिर। मानु पीले एक्स दिनमा एक काम सक्छ भनेर मानेपछि अब क्यूको पनि मानिदिउँ, क्यूले कति दिनमा त वाइ दिनमा एक काम सक्छ। अब एक एक दिनको निकालौँ, पीले वाइ दिनमा एक काम सक्छ। अब के गर्ने हो त? अब पीले एक दिनमा कति काम गर्छ त? पीले एक दिनमा 1/x काम सक्छ। क्यूको पनि कुरा गरौँ, क्यूले एक दिनमा कति गर्छ त? क्यूले एक दिनमा 1/y काम सक्छ। क्यूले 1 दिनमा 1/y काम सक्छ। यतिसम्म हामीलाई क्लियर छ। अब यति क्लियर भइसकेपछि तपाईँले के गर्ने हो त अब भन्दाखेरि अब 8 दिन गर्ने भनेको छ नि त एउटाले, होइन? एउटाले कति दिन गर्ने भनेको छ त? 8 दिन भनेको छ तपाईँलाई। एउटाले 8 दिन भनेको छ, अर्कोले कति दिन भनेको छ तपाईँलाई? अर्कोले कति दिन भनेको छ? हेर्नुहोस् त, बाँकी काम क्यू एक्लैले 50 दिनमा गर्न सक्छ, 8 दिन। अब पहिलो अवस्थामा भनेर लेखौँ न, यहाँ सिधै लेखे नै भइगयो नि त, 8-8 दिनको नलेखिकन गरे पनि भयो। पहिलो अवस्थामा पीको 8 दिनको काम भनेर सिधै गरौँ। पीको 8 दिनको काम is equals to, Pico 8 दिनको काम is equals to 8/x भयो। अनि क्यूको कति दिनको काम हो त? क्यूको 50 दिनको काम, क्यूको 50 दिनको काम is equals to, क्यूको 50 दिनको काम is equals to कति रे? 50 दिनको काम is equals to 50 by y भयो। यतिसम्म हामीलाई क्लियर छ। पहिलो अवस्थामा पीले 8 दिनसम्म काम गर्ने र क्यूले कति दिन? 50 दिन। अब यो भनेकै के हो भने यो भनेकै पी प्लस क्यूको एक काम पुरा हुने। पहिलो अवस्थामा पीले 8 दिन र क्यूले 50 दिन काम गर्दा एक काम पुरा हुने। अब के भन्न पायो भने पी प्लस क्यूको काम is equals to 1, P plus क्यूको काम is equals to 1। यो 1 भनेको के भयो तपाईँलाई? 8/x plus 50 by y is equals to 1। यो एउटा समीकरण भएर बस्यो। पहिलो अवस्था टुङ्गियो, पहिलो अवस्था टुङ्गियो। त्यसपछि के गर्नुभयो तपाईँले? दोस्रो अवस्थामा जानुभयो। दोस्रो अवस्थामा के भनिएको छ? दोस्रो अवस्थामा कस कसले कति दिन, यो के भएको भने पीले 8 दिनसम्म र पी एक्लैले 8 दिनसम्म र क्यू एक्लैले 50 दिनसम्म गर्दा एउटा काम पुरा भएको। पीले 8 दिनसम्म गर्दा यति काम प्लस क्यूले 50 दिनसम्म गर्दा यति काम बराबर एउटा टोटल काम हो के। दोस्रो अवस्थामा पनि पीले 30 दिन र क्यूले कति त 15 दिनमा लाग्नु। अब के भन्नु पर्यो त? दोस्रो अवस्थामा पीले कति दिनमा रे? पीले 30 दिनमा कति काम सक्छ? पीले 30 दिनमा 30 बाई एक्स काम सक्छ। अनि क्यूको पनि हेर्नुहोस्, क्यूले 15 दिनमा एक दिनमा 1 बाई why गर्छ भने इन्टु 15 भनेको 15 बाई why काम सक्छ, 15 बाई why काम सक्छ। यो भनेकै के हो त? Therefore P plus Q, P plus क्यूको काम दोस्रो अवस्थामा पनि पी प्लस क्यूको काम is equals to 1 भनेको पी भनेको 30 बाई एक्स प्लस क्यू भनेको 15 by y is equals to 1। यो दोस्रो समीकरण भयो।
अब यसलाई सल्भ गर्ने, सल्भ गरेपछि एक्स र वाइहरू फाइन्ड भइहाल्छ। अब सल्भ गर्ने कसरी? फ्र्याक्सनको रूपमा छ, तर पनि हामीले सल्भ गर्न सकिहाल्छौँ। अब हेर्नुहोस् त के गर्नुभयो त, सल्भ गर्ने। सल्भ गर्दाखेरि कि त तपाईँले एक्सलाई हटाउनु पर्यो पहिला, कि त वाइलाई हटाउनु पर्यो। वाइलाई हटाउनु सजिलो हुन्छ जस्तो देखियो, किनभने 15 र 50को एलसिएम कति, 30 र 8को एलसिएम लिनु पर्यो कि त 15 र 50को एलसिएम लिनु पर्यो। यो 15 र 50को एलसिएम कति हुँदैछ लिएर, 15 र 50, 30 र 8को लियो भने हुन्थ्यो होला, 30 र 8को लिउँ त नभए, 30 र 8को, 8 र 30को एलसिएम कति त, दुइटैलाई दुईले जान्छ 4 पटक र 15, 15 चौको 60 दुना 120, एलसिएम 120। यतापट्टि लियो भने 50 र 15को लिँदा 5ले जाने हो, 5 दशम 50, 5 त्यहाँ 5 त्यहाँ 5 दशम 50 त्यहाँ 150 हुँदो रहेछ। जुन एलसिएमले पनि भयो, तपाईँले वाइलाई हटाउनुपट्टि लागे पनि हुन्छ, एक्सलाई हटाउनुपट्टि लागे पनि हुन्छ। ल वाइलाई नै हटाउने हो भने 50 र 15को एलसिएम कति भयो त, 50 र 15को एलसिएम 150, 50 र 15को एलसिएम 150। यसलाई 150 बनाउनु 3ले गुणन, यसलाई 150 बनाउनु 10ले गुणन। भनेपछि के गर्नुहुन्छ त, वाइ हटाउने हो भने, वाइलाई हटाउने हो भने के गर्नुहुन्छ भने समीकरण आईलाई 150 बनाउन कतिले गुणन, 3ले गुणन। आईलाई 3ले र आईआईलाई कतिले त, आईआईलाई 10ले, आईआईलाई 10ले गुणन गरेर आईबाट आईआई घटाउँदा, पहिलोबाट दोस्रो घटाउँदा, आईबाट आईआई घटाउँदा। अब के गर्ने त्यसपछि, आईबाट आई गुणन गर्ने, पहिलोलाई 3ले भनेपछि माथि माथिकालाई गुणन गर्ने हो। 3 8 24, 24 बाई एक्स के हो त, 24 बाई एक्स। हेर्नुहोस् है, यो काम गरिहालौँ। यो काम गरिसकेपछि हामीलाई एक्सको भ्यालु आउँछ, एक्स बाँकी पछि 24 बाई एक्स के हो त भने 24 by x, 24 by x plus यसलाई 150 बनाउनलाई हामीले 3ले गुणन गर्ने भनेको छ 150, 150 by y is equals to 3। माथि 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 मात्रै गुणन हो नि त होइन, एलसिएम लिएर मात्रै इक्वेट गर्दा हुने। अब एलसिएम लिएर इक्वेट गर्दा कहाँ हुन्छ र भाइ, एक्स why हुन्छ, एक्स why भनेर त तपाईँलाई भ्यारिएबल, यो अलग्गै लिनुपर्ने हो, अलग्गै तपाईँले हेर्नुहोस् त, अलग्गै लिने हो यो। तपाईँले अब एलसिएम एक्स why लिने, 8y plus 50 x गरेर एलसिएम लिएर गर्ने भन्ने त हुँदैन, किनभने तपाईँले टाँसिएको हुन्छ नि त। त्यही भएर यसरी गर्ने, भिन्नकै रूपमा गर्ने हो। यसलाई चाहिँ कतिले गुणन रे, 10ले गुणन, 10ले गुणन भनेपछि 300 भयो। 300 बाई एक्स प्लस कति भयो त यो 150, 150 by y is equals to 10ले गुणन गर्ने 10 बाई। अबको स्टेप भनेको घटाउने भनेपछि यो घटाउने घटाउने, यो पनि घटाउने। अब यो र यो त काट्यो, 150 बाई why र 150 बाई why cancel out भयो। 300बाट 24लाई घटाउनु पर्यो तपाईँले। 300बाट 24 घटाउँदा कति हुँदो रहेछ त, 300 माइनस 24, 276 भयो नि त, 276, 276 भयो जस्तो लाग्छ। 276 घटाउनुहोस् त, 300 माइनस 24, 300 माइनस 24 भनेको 276 माइनस हो फेरि है, माइनस 276 अपन, माइनस 276 अपन, हेर्नुहोस् है के भयो अरे, minus 276 upon x is equals to minus 7 भयो, माइनस 7 भयो। अब क्यान्सल हुन्छ कि यसो हेरौँ, माइनस र माइनस 7 चौको 7 तिया 21, 6 बच्यो। यो गुणन गरेको मैले बिगारेको छु भने यसो हेर्नु होला, यसलाई 3ले गुणन गरेर यसलाई कतिले गुणन त, यसलाई 3ले गुणन 24, 8 तिया 24, 5 3 होइन त, ती 50 तिया 5 तिया 15, 150 is equals to 3। यतापट्टि यसलाई केले त 10ले गुणन 30, 300 प्लस 150, अनि त्यो र त्यो काटियो। 300बाट 24 गर्दा कति हुन्छ त, त्यही 276 होइन त, 276 नै हो नि त। अनि माइनस र माइनस काट्यो, 7ले यसलाई कटिन्छ कि भने कटेन, नकटेपछि अब फ्र्याक्सनमा आयो तपाईँलाई। अब यहाँ के भन्नु खोज्नु सागर भाइले?
सर।
ल ठिक छ है। अब त्यसो भए के गरियो त, यो 7x is equals to 276 भयो भनेपछि x is equals to 276 by 7। Therefore fraction रूपमा आयो 7 तिया 21, 7 तिया 21, 6 बच्यो, 7 9 63, 3 बच्यो, 39 होल 3 बाई 7 भन्ने आयो होइन त। हेर्नु होला है, कहीँ मिस्टेक गरेको छु मैले भने हेर्नु होला, राखेको मिस्टेक छैन नि। 8 दिनसम्म गर्यो र छोड्यो, 50 दिनमा गर्न सक्छ, त्यही भने नि त हामीलाई। पीले 30 दिन गरेर छोडेको भए क्यू एक्लैले 15 दिनमा सक्ने थियो। कहीँ बिगारेको छ भने हेर्नु होला, त्यही भयो। अब त्यो भएपछि एक्सको मान आईमा राखे पनि हुन्छ, आईमा राखे पनि हुन्छ, एक्सको मान आईमा राखे पनि हुन्छ, आईमा राखे पनि हुन्छ। ल यतापट्टि ल्याएर गरौँ, यो हामीले हेरिसकेका छौँ, यतापट्टि ल्याएर गरौँ है त। मैले यसलाई यतापट्टि ल्याएर गरेँ। अब के गर्ने, एक्सको मान आईमा राखौँ न। अब त्यसो भए एक्सको मान आईमा राख्दा, एक्सको मान आईमा राख्दा तपाईँको कति हुँदो रहेछ त, 8 बाई कति हो त, 8 बाई यो 276 बाई 100 राखौँ, 8 बाई 276 बाई 7 is equals to के अरे प्लस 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 50 by y is equals to 1। अब के हुन्छ भने 7 माथि जान्छ रेसिप्रोकल भएर, घटाउँदाखेरि 50 by y is equals to 1 minus यो माथि जान्छ नि त, 7 8 56 बाई 276, 56 बाई 276। अब त्यसपछि के हुन्छ, एन्सर वाइको पनि पत्ता लागिहाल्छ, वाइको पनि पत्ता लागिहाल्छ। 1 बाई एक्स र 1 बाई वाइलाई ए र बी मान्दा हुन्छ, हुन्छ त्यसो गर्दा पनि। तर फेरि ए र बी मान्ने भन्दा पनि यो ए र बी मान्दा फेरि वान अपनकै रूपमा ल्याउनुपर्छ नि त, तपाईँले फेरि वान अपनकै रूपमा ल्याउनुपर्छ भन्ने हो नि त। यहाँ 8a plus 5b is equals to 1, यहाँ के अरे 30a plus, यहाँ के भन्नुहुन्छ एकजना भाइले भने 1 by x is equals to a, 1 by y is equals to b मान्यो भने अनि 8a, 8 into 1 by x, 8a plus 50b is equals to 1, 30a plus 15b is equals to 1, त्यो पनि हुन्छ, त्यो पनि एउटा राम्रो बाटो हो। र फेरि वान अपनकै रूपमा ल्याउनुपर्छ नि तपाईँले फेरि ल्याउँदाखेरि त होइन। र पछि अब यो एलसिएम लियो, एलसिएम ल्याउँदाखेरि 50 by y is equals to 276बाट 56 गर्दा कति हुँदैछ, 276बाट 56 गर्दा 0 2 220, 220 बाई 276, एउटा 0 0 चाहिँ काटिदिउँ, 0 0 चाहिँ काटिदिइराखौँ भनेपछि यो 5 डिभाइडमा गयो, फेरि 5 डिभाइडमा कहाँ 0 0, यो 6 त बाँकी छ नि, 5 डिभाइडमा गयो। अनि y is equals to 200 1 by y हो, फेरि यो 22 y, cross multiply 22 y is equals to 276 into 5, अनि y बराबर 276 इन्टु 5 डिभाइड बाई 22 भनेपछि तपाईँको 2ले काट्यो 11 पटक, 2ले काट्यो 11 पटक, 2 एकाने 2, 2 तिया 6, 2 8 16, इन्टु 5 गर्दा 8 पञ्चे 40, 13 पञ्चे 65 प्लस 4ले 65 प्लस 4ले 69। अनि यसलाई 22ले भाग गर्नु पर्यो, के अरे 22 होइन 11ले भाग गर्नु पर्यो, 11 छका 66, 3 बच्यो, 11 दुना 22, 8 बच्यो, 66 होल 8 बाई 11, 62 होल 8 बाई 11, 62 होल 8 बाई 11, फ्रेक्सनमा आउने गरी बनाइएछ क्वेसन होइन, 62 होल 8 बाई 11, 50 हो सर भन्नुहुन्छ, 0 0 काटेका छौँ त हामीले, 0 0 क्यान्सल गरिसकेका छौँ, 50 भन्नलाई त कहाँ पायो त, 0 0 क्यान्सल गरेका छौँ माथि माथि। अनि 276 इन्टु 5 22 यहाँ भयो, 22ले भाग हान्यो, 62 होल 6 बाई 8 बाई 11, 39 होल 3 बाई 7। अब मैले चाहिँ यहाँ ठ्याक्क 7ले क्यान्सल गरी बनाएँ जस्तो लागेर मक्ख परेको थिएँ, तर होइन रहेछ है, होइन रहेछ, अलिकति झन्झटिलो रहेछ। समीकरण नबनाई गर्न त सकिएन, किन दुईटा केस भयो नि त, पहिलो केस दोस्रो केस, पहिलो केस दोस्रो केस। के हो भने पहिलो केसमा एले के अरे पीले 8 दिन प्लस क्यूले 50 दिन गर्दाखेरि एउटा काम पुरा भएको, दोस्रो अवस्थामा पीले 30 दिन प्लस क्यूले 15 दिन गर्दा एउटा काम पुरा भएको। अनि के गर्नु पर्यो भने फ्रेक्सन फर्ममा भए तापनि वान अपन वान अपन भएर त बसिरहेको छ, त्यो केही पनि झन्झट हुँदैन। फ्रेक्सन रूपमा तपाईँलाई समीकरण सल्भ गर्न गाह्रो जस्तो लाग्छ होला, तर त्यस्तो मान्नु पर्दैन। यहाँनिर के गर्यो भने एक्सलाई हामीले वाइलाई हटाउनपट्टि लाग्दाखेरि 50 र 15को एलसिएम, यदि एक्सलाई हटाउने नै 8 र 30को एलसिएम हुनु पर्थ्यो, 8 र 30को एलसिएम, वाइलाई एक्सलाई हटाउने नै 8 र 30को एलसिएम, यहाँनिर वाइलाई हटाउने भनेपछि 50 र 15को एलसिएम लिएपछि कति भयो तपाईँलाई भने 50 र 15को एलसिएम लिएपछि तपाईँलाई कति भयो त, 50 र 15को एलसिएम लिएपछि यसलाई 50 बनाउन कतिले गुणन के अरे 150 बनाउनु, 150 एलसीमा यसलाई 150 बनाउनु 3ले, यसलाई 150 बनाउनु 10ले, 3ले गुणन गर्नु भनेको माथि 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 8 यहाँ 24 बाई एक्स, 150 बाई why 3, यहाँनिर फेरि 10ले गर्नु पऱ्यो 150 बनाउनु, 300 by x 150 by y equals to 10 घटायौँ, यो र यो त हटेर गयो माइनस माइनस, अब 24बाट 300 घट्नु भने माइनस 276, यो 3बाट 10 भने माइनस 7, माइनस माइनस काटियो, एक्स is to यति पत्ता लगाएपछि यहाँ पुट गरेको फेरि हामीले। अब यत्रो लामो पनि आउन सक्छ 5 मार्क्समा, किन नआउनु नि, आइहाल्छ नि होइन। त्यसो भए अब त्यसपछि 19 नम्बर हेर्नुहोस् है त। 19 नम्बरमा तपाईँलाई एउटा होमवर्क लेख्छु, होमवर्क बनाउनु होला, क्वेसन बनाउनु होला, यसलाई बनाउनु होला है त। पीले कति दिनमा, अब यो चाहिँ अब तपाईँलाई होलमा आउने गरी दिन्छु म, यहाँ फ्र्याक्सनमा आउने गरी दिन्न, यो अलि विचार गरेरै भ्यालु राखेरै दिनु है त, अलि विचार गरेर क्यालकुलेटर थिचेरै बनाउनु पऱ्यो हामी। पीले कति दिन त, पीले कति अरे गर्दाखेरि कति हुन्छ भने 7 बाई पीले 28 दिनसम्म काम गरेर छोड्यो, क्यु एक्लैले बाँकी काम, क्यु एक्लैले बाँकी काम कति भन्छ तपाईँलाई भने क्यु एक्लैले बाँकी काम 18 दिनमा, क्यु एक्लैले बाँकी काम 18 दिनमा गर्न सक्छ। यदि पीले कति दिन हो त अब तपाईँलाई यहाँ पीले तपाईँलाई भन्छ गरेपछि कति भने 16 दिन काम गरेर छोडेको भए, 16 दिन काम गरेर छोडेको भए क्यु एक्लैले बाँकी काम 36 दिनमा, क्यु एक्लैले बाँकी काम 36 दिनमा सक्ने थियो भने सो काम प्रत्येकले एक लाखले कति दिनमा सक्छन्? 28 दिन भन्यो, 28 दिन अनि कति भयो तपाईँलाई भने 18 दिन। स्क्रिनसट लिइहाल्नुहोस्। ल अब नेक्स्टमा जाउँ। त्यसो भए कति नम्बर हो यो 19 नम्बर भइसक्यो, 19 नम्बर क्वेसन। कसैलाई कन्फ्युजन भन्नु होला है। कति नम्बर अरे? 20 नम्बर क्वेसनमा त 20 नम्बर क्वेसनमा जाउँ है त। के भनेर दियो यहाँनिर भने 20 नम्बर क्वेसन, 20 नम्बर क्वेसन यहाँ फेरि दुईजनाकै रिलेसनकै गरौँ न एक दुईवटा। यहाँ एउटा क्वेसन सोध्नु थियो सर पनि भन्नुहुन्छ, अब सोध्नु होला नभए। लेखेँ यहाँनिर मैले दुई केटा र कति राख्नु छ क्यामेरा, दुई केटा र तीन केटीले, दुई केटा र तीन केटीले कुनै काम कति राख्नु हामीले यहाँ राख्यो भने राख्ने दुई केटा र तीन केटीले कुनै काम, भ्यालु त सही राख्नु पऱ्यो, फेरि भ्यालु गलत राख्यो भने बिग्रन्छ। के सोध्नुभयो? 3 र 10ले मल्टिप्लाई गर्ने बुझिएन, एलसिएमसँग बराबर बनाउनु परेको भने हो नि त, एलसिएमसँग बराबर बनाउने भनेको। दुई केटा र तीन केटीले कुनै काम 8 भनेपछि 8 होल 4/7 राख्नु पर्यो। दुई केटा र तीन केटीले कुनै काम 8 होल 4/7 दिनमा सक्छन् यसो भन्यो। दुई केटा र तीन केटीले कुनै काम, दुई केटा र छ, तीन केटीले कुनै काम 8 होल 4/7 दिनमा सक्छ। अब उल्ट्याइदिउँ, तीन केटा र दुई केटी भनौँ। तीन केटा र दुई केटीले, तीन केटा र दुई केटीले सो काम कति हुन्छ, भनेपछि कति हुन्छ भने यति बाई यति राख्यो, 4 8 होल 4/7 छ, 7 होल 1/2 दिनमा सक्छन्। 7 होल 1/2 दिनमा सक्छन् भने सो काम एक केटा र एक केटीले कति दिनमा सक्छन्? सो काम एक केटा र एक केटीले कति दिनमा सक्छन्? एक केटा र एक केटीले कति दिनमा सक्छन्? एक केटा र एक केटीले कति दिनमा सक्छन्? एक केटा र एक केटीले कति दिनमा सक्छन् भन्यो। हेर्नुहोस् है, यो र र सबै र र अनि र लास्टमा आए पनि र नै छ। दुई केटा र तीन केटीले 8 होल 4/7 दिनको कुरा गर्यो। अनि तीन केटा र दुई केटीले कति भन्यो त 7 होल 1/2 भन्यो, यति भन्यो। र पत्ता लगाउनु परेको के हो त? एक केटा र एक केटीले मिसिएर कति दिनमा सक्ने भनिएको छ। ल सल्भ नै गरौँ अनि यस्तै टाइपको तपाईँलाई म एउटा फेरि दिइहाल्छु, बुझ्नु होला। अब यो चाहिँ तपाईँले ऐकिक नियमको भ्यारिएसन लगाउने जस्तो भन्ने पनि सोच्नुभयो होला। भ्यारिएसन लगाउने होइन, तपाईँले भ्यारिएसन लगाउने भनेको त यो समय र कार्यको नै भनेर बुझ्नु पर्यो। समय र कार्यको भनेर बुझ्यो। यहाँ भनेर लेख्यो, यहाँ के भन्यो त? एक केटाले कति त? एक केटाले काम सक्ने दिन is equals to x मानु भन्यो होइन, एक्स मानिदिउँ। के हो त? ल के भन्यो त? ल इक्वेसनै बनाउँ नि त। एक केटाले काम सक्ने दिन, एक केटाले के भन्यो त? काम सक्ने दिन भन्दा नि एक केटाले के भन्यो त? एक केटाले एक दिनमा गर्ने काम भन्नु पर्यो। एक केटाले एक दिनमा गर्ने काम, एक केटाले एक दिनमा गर्ने काम is equals to x र एक केटीले एक दिनमा गर्ने काम, एक केटीले एक दिनमा गर्ने कामलाई हामीले वाइ मानु भन्नु न, यो दुईटा मानियो। अब यसमा दुईटा समीकरण हुन्छ भन्ने त प्रश्न भएको तपाईँलाई। दुईटा समीकरण कसरी भने होइन, कसरी भने हेर्नुहोस् त यहाँ एक केटाले एक दिनमा गर्ने काम एक्स र एक केटीले एक दिनमा गर्ने काम वाइ मानु भनेपछि अब के भयो भने दुई केटा र तीन केटीले सिधै पहिलो अवस्थामा भन्नुहोस् न तपाईँले, यहाँ पहिलो अवस्थामा के भनिदिएको छ क्वेसनले? दुई केटा र तीन केटीले के हो त? दुई केटा प्लस तीन केटीले कति त? 8 होल 4/7 भनेको 7 8 56 प्लस 4, 7 8 56 प्लस 4ले दुई केटा प्लस तीन केटीले कति त? 59, 8 7 56 प्लस 4ले 60, 60/7, 8 7 56 प्लस 4ले 60/7 दिनमा, 60/7 दिनमा एक काम सक्छन्, एक काम सक्छन्। अब के भन्नु पर्यो तपाईँले भने दुई केटा प्लस तीन केटीले एक दिनको निकाल्नु पर्यो। दुई केटा प्लस तीन केटीले एक दिनमा कति सक्ने हो त? एक दिनमा सक्ने भनेको 1 अपन 60 अपन 7 हुन्छ, 1 होल अपन 60 अपन 7। दुई केटा प्लस तीन केटीले एक दिनमा 1 होल अपन 60 अपन 7 भनेको 7 माथि आउँछ, एक दिनमा 7/60 काम सक्छन् भन्यो। एक दिनमा 7/60 काम सक्छन् भन्यो। अब देयरफोर यो तपाईँको समीकरण भयो। Therefore 2x plus 3y is equals to 7/60। यो तपाईँको एउटा समीकरण भएर बस्यो, बुझ्नु होला है, यसलाई सजिलै गरी बुझ्नु होला। र र टाँसिएकोलाई कसरी सल्भ गर्ने भन्ने कुरा आउँदाखेरि र र र टाँसिएकोलाई अब त्यसै गरी के छ त दोस्रो अवस्थामा, तपाईलाई दोस्रो अवस्थामा के भनिदिएको छ पढ्नु त। दोस्रो अवस्थामा यहाँ दोस्रो अवस्थामा 3 केटा र 2 केटीले भनेको 3 केटा प्लस 2 केटीले, 2 केटीले कति दिनमा हो त? 7 दुना 14 प्लस 1 ले 15, 15/2 दिनमा एक काम सक्छन्। अब एक दिनको निकाल्नु पर्यो यिनीहरूको पनि, फेरि यिनीहरूको पनि के गर्यो त? 3 केटा प्लस 2 केटीले एक दिनमा निकाल्दाखेरि, एक दिनमा फाइन्ड गर्दाखेरि 2/15 भयो। 2/15 काम सक्छन्, किनभने 1/15 बाई 2 भनेको 2 माथि आउँछ अनि रेसिप्रोकल भएर 2/15 भयो। यहाँबाट पनि समीकरण बन्यो। अब यहाँबाट पनि तपाईँको समीकरण बन्यो, याद गर्नु होला है कसरी गर्ने भन्नेमा। Therefore 3x plus 2y is equals to 2/15। एक दिनको काम निकाल्यो, एक दिनको काम निकालेको। अब फेरि त्यो समीकरण सल्भ गर्ने। अब समीकरण सल्भ गर्ने, अब समीकरण सल्भ गर्नलाई अब हेर्नुहोस् यहाँ वाइलाई हटाउने गरे पनि हुन्छ, एक्सलाई हटाए पनि हुन्छ। यसमा चाहिँ 1/3x र 1/2y किन भएन, 1/3x र 1/2y किन भएन भन्नुहुन्छ। यहाँ त तपाईँलाई भनिदिएको छ नि, एक केटाले एक दिनमा गर्ने काम एक्स मानेपछि दुई केटाले के हो त, दुई केटाले काम गर्ने भनेको कति भयो त? 2x भन्ने पत्ता लाग्यो नि त। त्यो 2x यो एक दिनकोमा लगेर गर्नु पऱ्यो नि त, समय र कार्य एक दिनमा बदलेको। यसमा अघिल्लोको प्रश्न पनि हामीले एक दिनमा बदले हो, यहाँ पनि एक दिनमै त बदले नि। अब एक्सलाई हटाउने गरे पनि हुन्छ, वाइलाई हटाए पनि हुन्छ। ल एक्सलाई हटाउने भने के हो नि त? 2 र 3 को एलसिएम लिने। 2 र 3 को एलसिएम कति हो त? 2 र 3 को एलसिएम 6। यसलाई 6 बनाउन 3ले गुणन गर्नु पर्यो, यसलाई 6 बनाउन 2ले। भनेपछि एक्स हटाउने हो भने समीकरण आईलाई दुईले र आईआईलाई 3ले गुणन गरेर आईबाट आईआई घटाउँदा, आईबाट आईआई घटाउँदा यसरी घटाउने। अब भनेपछि यसलाई 3ले गुणन गर्दा 3 दुना 6x plus 9y, 6x plus 9y is equals to 6, 3ले गुणन गर्दा 7 तिया 21, 21/60, 21/60। अनि यसलाई 2ले गुणन गर्ने भनेपछि 2 तिया 6, 6x plus 2 दुना 4, चारवटा y is equals to 2ले 4/15, 4/15। भनेपछि अबको स्टेपमा यो घटाउने भनेपछि के गर्नु पर्यो त? माइनस गर्नु पर्यो। यो माइनस भयो, 6x र 6x काट्यो, यो माइनस 9वटा वाइबाट 4वटा वाइ घट्दा 5वटा वाइ। यतापट्टि पनि सिम्प्लिफाई गरौँ, 21/60 र 4/15, यो दुईटाको एलसिएम कति भयो? 60। यो 60 भएपछि यसलाई 60 बनाउन अलरेडी 60, 21 माइनस यसलाई 60 बनाउन 4 चाहियो, 4 चाहियो भनेपछि कति भयो? 4 चाहियो, 4 चौको 16, 4 चौको 16, 21बाट 16 घट्यो, 21बाट 16 घट्यो, 5 भयो, 5/60, 5/60 भनेको 1/12, सिधै 1/12 भनेर लेखियो, 1/12, 1/12। अब यो y is equals to के हुन्छ तपाईँलाई? यो 5 डिभाइडमा जान्छ, 1/12 अनि यो 5 फेरि भागमा गयो, y is equals to 1/60 भयो, y is equals to 1/60, y is equals to 1/60 भनेको एक दिनको काम पत्ता लागेको हो, यो एक दिनको काम पत्ता लाग्यो। अब y को मान लगेर राखौँ न एउटामा, अनि त्यसपछि लेख्नु होला। y ले 60 दिनमा सक्ने रहेछ भन्ने भयो, y ले भनेको केटीले, दुवै एक केटा र एक केटीले एक दिनको काम पत्ता लगाएर बस्यो। y को मान I मै राखौँ ल, y को मान यतिको लामो पनि आउन सक्छ है भन्ने कुरा हो। तपाईँहरूको आयो भने यसरी बनाउने भन्ने हो, जानिराखेको राम्रो, थप जानेर त केही बिग्रेन नि त हैन। y को मान I मा राख्दा भनेपछि 2 into 2x is equals to के गर्यो त? 2x plus 3 into 1/60 is equals to 7/60, 7/60। यो 2x is equals to 7/60 minus 3/60 भनेपछि 2x is equals to दुईटैको एलसिएम 60, 4/60।
दुईलाई डिभाइडमा लग्यो यहाँनिर, चारलाई काट्दा 1/15 भइसकेको हुन्छ, दुईलाई पनि डिभाइडमा लग्दा देयरफोर एक्स इक्वल्स टु 1/30। अझ हामीले के गर्नु छ त, एक केटा र एक केटीले कति दिनमा सक्छन्, कति लङ देख्नुभयो, कति लङ भयो, कति लङ भयो, कति लङ छ होइन। 21/60लाई 3ले गुणन गर्न पर्दैन र सर, 21/60लाई 3ले गुणन कहाँनिर, कहाँनिर 21/60, 2x plus 3y, 3 into यो राख्यो 7 बाई त्यो 60, 7/60, ठिकै छ त। अब के गर्नु पर्यो त फेरि अझै पनि तपाईँले के हो त, एक्स ए प्लस बीले के अरे यो, अब के हो त, अब के हो त, एक दिनको काम निकाल्नु पर्यो फेरि, एक दिनको काम केटा प्लस केटीको एक दिनको काम निकाल्नु पर्यो पहिला। अब एक दिनको काम निस्केपछि अनि एक काम सक्ने दिन भन्ने पत्ता लाग्यो बल्ल, कति लामो छ होइन। के हो त, दुवैको एक दिनको काम भनौँ न यहाँ सिधै, दुवैको एक दिनको काम, दुवैको एक दिनको काम is equals to 1/30 plus 1/60, यो दुईटाको एलसिएम 60 भइगयो। यसलाई 60 बनाउन 2 चाहियो, 2 प्लस 1 भने 3/60 भयो। 3/60 भन्नुको मतलब के भयो त, 1/20 भयो। 1/20 भनेको दुवै मिली देयरफोर एक केटा र एक केटीले सो काम 20 दिनमा सक्छन्। हो, क्वेसन लामो भए पनि अघि नै भन्दा अझ अलि सिम्पल खालकै हो न चाहिँ, गर्दै जाँदा लङ बन्ने हो र बुझ्न सकिन्छ सजिलै गरी। सर फेरि भनिसक्नु भयो हेर्नुहोस् है, सर अगेन भन्दा धेरैजना लेख्नुभएको छ फेरि भनेर। ल एकपटक हेर्नुहोस्, 2 केटा र 3 केटीले, र भनेपछि प्लस हो भन्ने कन्सेप्ट थाहा छ नि तपाईँलाई, र भनेपछि त प्लस हो नि त। 2 केटा र 3 केटीले कुनै काम 8 हो 4/7 दिन। अनि फेरि अर्को केस दियो, 3 केटा र 2 केटीले 7 होल 1/2 दिनमा। एक केटा र एक केटीले कति दिनमा भनेको छ, म सर भनिदिन्छु बुझ्नु होला। एक केटाले एक दिनमा गर्ने काम एक्स र एक केटीले एक दिनमा गर्ने काम वाइ मानु भन्ने हो। पहिलो अवस्थामा 2 केटा प्लस 3 केटी, र भने प्लस 2 केटा प्लस 3 केटीले 60 होल के 60/7 दिनमा एक काम सक्छन्। किन 60/7 भयो? 7 8 56 प्लस 4ले 60/7 दिनमा एक काम सक्छन्। अब 2 केटा प्लस 3 केटीले एक दिनमा निकाल्नु पर्दाखेरि यो डिभाइडमा जान्छ, 1 अपन 60/7, 1 अपन 60/7 भनेको एकैचोटि मैले 7/60 भनेर लेखिदिएँ, किनभने 1 अपन रेसिप्रोकल भएर 1 अपन 60/7 भनेको 7/60 बन्ने हुन्छ। अब त्यसपछि यो एक केटाले एक दिनमा सक्ने कामलाई हामीले एक्स मानेको छौँ, 2x plus 3y is equals to 7/60 पहिलो समीकरण भयो। एक केटाले एक दिनमा सक्ने काम, दुई केटाले एक दिनमा सक्ने काम त के भयो त, एक केटाले एक दिनमा सक्ने काम एक्स भयो भने दुई केटाले एक दिनमा सक्ने काम 2x plus 3y is equals to यो भयो। दोस्रो अवस्थामा पनि 3 केटा प्लस 2 केटीले 15/2, किनभने 7 दुना 14 प्लस 1 15/2 दिनमा एक काम एक दिनमा निकाल्नु, 3 केटा प्लस 2 केटीले एक दिनमा 2/15 भयो। अब 3x plus 2y is equals to 2/15, यो दोस्रो समीकरण। यति भइसकेपछि अब हामीले कि त एक्सलाई हटाउनु पर्यो कि वाइलाई हटाउनु पर्यो, इलिमिनेसन मेथड भन्छ त्यसलाई, हटाउने विधि। सब्स्टिट्युसन विधि भन्दा यसमा अब इलिमिनेसन मेथड काम लाग्यो, किनभने भिन्नको रूपमा छ, भिन्नको रूपमा छ। अब त्यसको लागि के गर्यो भने एक्सलाई हटाउने हो भने 2 र 3 को एलसिएम लिँदा 6 भयो, यसलाई 6 बनाउन 3ले गुणन, यो एक्सलाई, यो 2xलाई 6 बनाउन 3ले गुणन, यो 3xलाई 6 बनाउन 2ले गुणन। त्यसपछि के गर्यो भने समीकरण आईलाई 2ले र आइआईलाई 3ले गुणन गरेर आईबाट आइआई घटाउँदा भनेपछि 3ले गुणन गर्नु भनेको तपाईँलाई कति भयो त, 3 दुना 6x plus 9y is equals to 3 7 21। किन 21 भएको भने अघि एकजना बहिनीले सोध्दै हुनुहुन्थ्यो, यो 3ले माथिकोलाई गुणन, तलकोलाई गुणन हुँदैन, तललाई गुणन हुँदैन भन्नुहुन्छ, कहाँको तललाई गुणन हुन्छ? तललाई गुणनै हुँदैन नि त, माथिलाई यो स्ट्रेट लाइन भएपछि माथिकोलाई मात्रै गुणन, त्यही भएर 21/60। अनि दोस्रो 2ले गुणन गर्दा 3 2 3 6x plus 4वटा वाइ, 2 दुना 4/15, यो र यो काटियो, 9वटा वाइबाट 4वटा गर्दाखेरि 5वटा वाइ। अनि यो हामीले सिम्प्लिफाई गर्दाखेरि दुईवटाको एलसिएम 60, दुईवटाको एलसिएम 60, यसलाई 60 बनाउन अलरेडी 60, 21 माइनस यसलाई 60 बनाउन 4, 21 माइनस 4 चौको 16, 21बाट 16 गर्दा 5/60।
5 एकाने 5, 5लाई 12 पटक काट्यो, 1/12। यो 5 डिभाइडमा गयो, 5 डिभाइडमा 1/12 5, 12 पञ्चे 60, 1/60 भयो। यो भइसकेपछि अब यो केटीले एक दिनमा गर्ने काम पत्ता लाग्यो हैन। अब केटाले एक दिनमा गर्ने काम पत्ता लगाउनलाई वाइको मान आईमा राखिदिउँ। आईमा राखेपछि 2x plus 3 into 1/60 equals to 7/60। यो 3/60 पछाडि ल्याएर घटायौँ, दुईटैको एलसिएम 60, 7 माइनस 3 4/60, दुईलाई भागमा लग्यो, 4 एकाने 4, 15 पटक काट्यो, 1/30। दुवैको एक दिनको काम भने अब केटाको एक दिनको काम प्लस केटीको एक दिनको काम, दुईटाको एलसिएम 60, यसलाई 60 भने 2 प्लस 1 3/60, 1/20। दुवैले एक दिनमा 1/20 हैन, दुवैले एक दिनमा 1/20 काम सक्ने भनेपछि एक काम सक्न कति हो त? 30 दिन गाह्रो नै जस्तो। त्यसपछि यहाँ के गर्यो भने भ्यालु मात्रै चेन्ज गरौँ, 21 नम्बर क्वेसन भनौँ, अनि हामी 3जनामा जान पाउँछौँ। दुईजनाका भए जति टाइपका हामीले गरौँ, योभन्दा माथि जाँदैन। यो अब खरिदारको पहिलो पटक सिलेबस आएको हुनाले सामान्य क्वेसन हालेर पनि पठाउन सक्छ हैन। खरिदारको सल्भिङको त पहिलो पटक हो नि त, यो सल्भिङको पहिलो पटक। तर ब्याङ्किङ पढ्नेहरूको लागि चाहिँ यतिको अहिले गरेको चाहिँ 10 मार्क्सलाई ट्याक्क सोध्ने क्वेसन हो, एकदम हिट हुने क्वेसन, एकदमै सोध्ने सम्भावना ब्याङ्किङ तयारी गर्दै हुनुहुन्छ भने चाहिँ। यहाँ के गरौँ, यो चेन्ज गरौँ, कति कति राख्न मिल्ला, यो पनि चेन्ज गरौँ, यो पनि चेन्ज गरौँ, यो पनि चेन्ज गरौँ, कति कति राख्न मिल्ला भन्ने यो चाहिँ चेन्ज नगरे हुन्थ्यो। एक केटा र एक केटी यो त राख्नु पऱ्यो, एक केटा र एक केटीले कति दिनमा, अब विचार गर्नुपर्छ भ्यालु राख्दाखेरि। दुई, अघि मैले 2 र कति थियो, 2 र 3 राखेको थिएँ भनेपछि 2 नै राख्यो भने दुईजनाले गर्यो, दुईजना, दुई केटा र चार केटी राख्दैन, दुई केटा र चार केटीले यति बाई त्यति प्लस बाई 22 भनेपछि दुई केटा र चार केटीले, दुई केटा र चार केटीले 10 दिनमा राख्यौँ ल, दुई केटा र चार केटीले 10 दिनमा। त्यसपछि अर्को कति भ्यालु राख्न मिल्ला भन्ने कुरा क्यालकुलेटर थिच्नु पऱ्यो क्या हो त, बिगारिसके जस्तो लाग्यो। दुई केटा र तिन केटी, क्यालकुलेटर के हो, दुई केटा तिन केटी भनेपछि दुईजना 10 दिन, चार केटा र पाँच केटीले 6 दिनमा, 4 5 6 भने एक केटा र एक केटीले कति दिनमा सक्छन् ल पत्ता लगाउनु होला, यसलाई पत्ता लगाउनु होला। साउन्ड धेरै सानो आयो भन्नुहुन्छ, त्यस्तो नहुनु पर्ने हो। दुई केटा चार केटी, यहाँनिर के छ तपाईँलाई, दुई केटा र चार केटीले 10 दिन भनेको, 2 4 10, एन्सर कति भन्नुहुन्छ, एन्सर निकाली हेर्नु न आफै, अनि आफूलाई कन्फिडेन्स पनि बढ्छ होला, ए मेरो मिल्यो भन्ने, अनि भोलि डिस्कसन होला एन्सर कति भन्नु। चार केटा र पाँच केटीले सो काम 6 दिनमा सक्छन् भने सो काम एक केटा र एक केटीले कति दिनमा सक्छ। यो दुईजनावाला टाइपहरू यस्तै यस्तै मजाले गर्ने हो, दुईजनावालाहरू यस्तै यस्तै गर्ने। ल आजलाई यति नै गरौँ है त, मेरो अलिकति काम पर्यो यहाँनिर, भर्खरै काम आइलाग्यो भनेपछि के गरौँ, आजलाई यति नै गरौँ। बरु भोलि अलि बेर हामी बस्छौँ, तपाईँहरू क्वेसनहरू पनि रेस्पोन्स पनि हेर्छौँ। भोलि हामी तिनजनावालाको भोलि गर्छौँ। भोलि तिनजनाले काम गर्नेवाला र पाइप ट्याङ्कीसँग सम्बन्धित क्वेसन।